नबजानु। हाम्रो त यहाँनिर बाह्रै भगाइदिरहेछ यहाँनिर। यहाँ हिजो यताकै लगेको नि त यहाँ।
A few moments later.
अहिले हाम्रो हात्ती त यहाँ माथि डाँडामा छ है। हामी चाहिँ अहिले ढौडीमा झरेर छौँ हात्ती खेदाउनुलाई चाहिँ एकदमसँगले। हामी त देखा अहिले हामी हात्तीको इन्तजारमा छौँ। हामी जङ्गलभित्र छौँ है। कतानिर छ है हात्ती त यता चारैतिर घेरिसकिरहेको छौँ, तर हामीलाई पनि डर भइरहेको छ क्या। ए
प्यालीमा नाची पर्यो।
अहिले त हात्ती निकालिसक्यो।
हल्ला नगर न। उता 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 टक्न बाल्नु भन्नु है। न न यताबाट यहाँ ब्याक सर, ब्याक सर, यहाँ आउनु, यहाँ नभएको भए कोही पनि नभएको भए।
छिटो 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 छिटो।
ए माथिको छिटो कुन
यता यता
हाम्रो टोली नछुट्टी है।
छुट्टी। ए कुदौँ है, एक्सर्साइज हो ल, एक्सर्साइज एक्सर्साइज
गाइस गाइस, यति क्यामेरा पढ्छ
ठिकै आउँछ ल। अहिले चाहिँ दुईवटा छ है हात्ती चाहिँ एकदम हाम्रो गोठ आइसक्यौँ है खेदाउँदै चाहिँ। यता छिरौँ न, यताबाट यहाँबाट पनि बाटो छ, यहाँबाट पनि छ बाटो। ल डाँडा केटाहरू त छेल बेल भएको छन्। कहाँ छौँ कहाँ छौँ मकैबारीभित्र कुद्दैछौँ है। आमामा यहाँबाट झरेको रहेछ भर्खर घटै हाम्रो गोठ छेउ नन स्टप हेरेरदेखि के अरे उहाँ जङ्गल घारी चाहिँ सिसौलीको जङ्गल घारी, सिसौलीको जङ्गल घारी कटिसक्यो। बाँदर ठुलो है क्या पानी घारी यार गएर छ क्या यो त कोसीमा है। अन्त जङ्गल छिर्छ छ, टप्पुको जङ्गल, सिसौलीतिरको जङ्गल। अब यहाँदेखि छिर्छन् कि छिर्दैनन्।
गाइस, स्वर खासेर हेर्नुहोस् गाइस।
हामीले चाहिँ कति अरे एक घन्टा 2 घन्टा झन्डै आयो, लगातार कुदियो पसिना।
के बेल भइसक्यो
घरदेखि नाङ्गी हिँडेको मान्छे हो होइन,
मैले भुँडी त भोको लानु थाल्यो।
जुत्ताले झरेको रहेछ है हात्ती चाहिँ। पाइला त यस्तो छ ए बाटै। र हामी यहाँदेखि दुई हाम्रो त यहाँनिर चाहिँ है च्यारे ए नबजानु, हाम्रो त यहाँनिर बाह्रै भगाइदिरहेछ यहाँनिर यस्तो निकालिदिरहेछ है।
बानु बानु चोइस ठिक ओ दा ओ बा
यही भत्काउँछ भनेर आएको, यही भत्काइदियो हेर्नु यहाँदेखि छिरेर भागिरहेछ।
मगे बारी आयो।
हाम्रो चाहिँ मकैबारी त दह्रो हिँडेछ यहाँ। राम बाबा बाबा यता त कुदेछ, यता यता यसरी सर्टकट आएछ होइन। हामी त त्यही मकै खान्छ भनेर आएको थियौँ, आफ्नो हाम्रो मकै खान्छ भनेर त्यत्रो झन् उहाँ टाढादेखि कुद्दै कुद्दै आएको, झन् हाम्रो मकै नै खाइदियो क्या।
म खान त खाएन, टेको होइन, बार भकाइदियो, सिसोली जङ्गल कटायौँ यो छ।
हामी पुग्दा त चोरी पुरा त पल्लो जङ्गल पुगिसकेको
ए तर मजाले अब होइन हात्तीको चाहिँ अब मजाले देखेन होइन, तपाईँहरू अब त्यस्तो नरिसाउनु। हामी खेलाउनुको धुनमा चाहिँ एक घन्टा पछि जङ्गलदेखि निकाल्ने, फेरि जङ्गलै त्यो चाहिँ अहिले माथिल्लो जङ्गल, अहिले चाहिँ तल्लो जङ्गल फेरि रहेछ, फेरि भरे निस्किन्छ कि है। अब चाहिँ आइँदैन, भोलि स्कुल पनि हान्नुपर्छ है।
भोलिमा।
एकदमसँगले चाहिँ कुद्दा कुद्दा चाहिँ म चाहिँ घरदेखि नाङ्गै हिँडेको है, भेषसेस बिना लानलाई। अनि हाम्रो चाहिँ यो लोकल बाजा यो छ एउटा, अर्कोले त एउटा ठाडो देखाइदिउँ, एउटा ठाडो त्यो लाम्चे। यो झन् प्योर माल हो, यो चाहिँ बजारमा पाइने शङ्ख। यस्तो पनि काम लाग्छ हामीलाई यस्तो बाजा पनि। अहिले हात्ती खेदाउनु कति भयो, हामी घरदेखिको उहाँ गएको हात्ती खेदाउनु। राम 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 राम। अहिले चाहिँ म भर्खरै घर आइपुगेको है। हात्ती साथी त खेदाइयो होइन, अब धेरै गल्यो क्या, अब 12 बजिसक्यो रहेछ अहिले। अब हात्ती चाहिँ अब दुईवटा मात्रै आएको थियो है। एक घन्टा चाहिँ जङ्गलभित्रै बस्यौँ होला हामी, अनि एक घन्टापछि चाहिँ निकाल्यौँ। निकालेपछि चाहिँ अब सिसौली जङ्गलतिर खेदाइयो होइन। हाम्रो मकैबारी पनि टेको, बारहरू पनि अब जम्मै किचाइदिरहेछ। भोलि अब दिउँसोतिर देखाइदिउँला। अब किन किन खेदाएको होला भन्नुहुन्छ होला होइन। अब यस्तो हो, बालीहरू खाइदिन्छ होइन, त्यही हो, बालीहरू खाइदिन्छ। अनि अब हामीले पनि त खानु पऱ्यो, उनीहरूलाई पनि खानु चाहियो। अनि हामीले पनि यति गरी नगरी नहुने होइन, त्यही हो। यसमा यस्तो नराम्रो कमेन्टहरू चाहिँ नगर्नु होला। अनि यो चाहिँ एकदम अहिलेको स्पेसल बाजा चाहिँ यो हो। यो चाहिँ अहिले मेलाहरूमा पाउँछ है यस्तो चाहिँ। अस्ति हामीले किनेर ल्याइराखेको थियौँ। मलाई चाहिँ अब सुरुदेखि नै भिडियो बनाउँथ्यो होला होइन, अब हात्ती खेदाउनु जान्छु भनेको भए चाहिँ अनि मैले चाहिँ उहीँ गएर मात्रै आएको छ कि छैन हेर्छु अनि मात्रै बनाउँछु भनेर चाहिँ उहीँदेखि चाहिँ मैले बनाउनु सुरु गरेको। यस्तो बाजा छ है, एउटाको त यो छ होइन, अनि एउटाको त यो छ। र त्यही हो साथीहरू होइन, अब भोलि भेट्नुपर्ने हुन्छ। अब म एकदम निन्द्रा लागिरहेको छ ल, ओके भोलि। हिजोको हात्ती खेदाएको चाहिँ ठाउँ चाहिँ मात्रै आइरहेछु म। अनि यहाँनिर चाहिँ हिजो चाहिँ यहाँनिर चाहिँ हात्ती छेकिरहेको थियौँ हामीले चारैतिरबाट। हामी चाहिँ यहाँनिर बसिरहेको थियौँ उता यो जङ्गलमा। अनि हामीले चाहिँ यहाँबाट निकालेर चाहिँ उता यहाँदेखि चाहिँ होइन यो बाँसघाटदेखि चाहिँ यसरी आएर यहाँदेखि चाहिँ निस्केर यसरी गएको, यसरी खेदाइएको हो। पहिलेभन्दा कति सानो सानो हात्ती त, सानै लास्टो सानो। यहाँदेखि निस्केर यहाँदेखि नि यसरी फाँड्छ है, यहाँदेखि अनि उहाँदेखि निस्केर अनि हो यो बाटोदेखि यता लागेको हो। हेर्नुलाई यसरी फाँडी रहेछ। त्यहाँदेखि यो मकैबारी बारी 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 हुँदै हुँदै यो मकैबारीदेखि चाहिँ आएर अनि यो हाम्रो मकैबारीमा चाहिँ यसरी टेकेको छ है। हेर्नु ल, यसरी गएको छ बाटो बनाउँदै। भत्काएको थियो यो बाटो चाहिँ, बारेछन् होइन अघि। यताको जम्मै हेर्नुलाई बाटै छ। अनि यहाँ हेर्नलाई यस्तो छ हिजोको। यताको चाहिँ बारेको रहेन है। यहाँदेखि चाहिँ सिधै उता लगेको हातको छ अरे है अहिले चाहिँ। हिजो यताकै लगेको नि त। यहाँ हेर्नलाई यसरी गोलो गोलो तरिकाले टेक्दैछ, धेरै टेकेको रहेन है। यहाँदेखि यस्तो दुईवटा थियो, यस्तोदेखि यहाँदेखि यस्तो लगेर यहाँदेखि यस्तो लगेर यता लगेपछि यता खेदाएको हो जङ्गलतिर। टेकेको रहेन रहेछ मजाले, त्यही पनि होइन सानो थियो न त यत्रो यत्रो पाइला हुन्छ नि, ठुल्ठुलो एकदम ठुलो। ल होइन, अब त्यही हात्ती साथी त अब हामीले धेरै टाढा खेदाएको छैनौँ भनेपछि अब सिसौलीको त्यही जङ्गलतिर होला र फेरि भरे निस्किन सक्छ। निस्क्यो भने फेरि भिडियो लिएर आउनेछु, त्यतिखेर चाहिँ अलिक राम्रो अनि मिलाएर ल्याउनेछु होइन। अनि त्यही हो गाइज, अब भेटौँ न नेक्स्ट पार्ट।